माया गर्न पाइनँ बाबु, मैले मेरो जुठो नखाएसम्म तिमी कहिल्यै अगाउँथेनौ, तर आज मेरो माया अगाएछ है बाबु, मेरो माया अगाएछ छोरा। बाबु, तिम्रो बाबाले महेन्द्रनगर बजारबाट किनिदिएको रातो कपडा मैले आश्रममा ल्याएर आएको छु बाबु। सुन्दै मुस्दै म तिम्रो याद मेटाउँछु बाबु। सपनीमा आउँछौ मेरो दुध चुसेको मामु मामु भनेको हो, बाबा बाबा भनेको याद आउँछ बाबु। छोरा, तिम्रै हातबाट, तिम्रै कोखमा, तिम्रै हातबाट पानी खाएर मर्ने ठुलो इच्छा थियो, मैले पाइनँ बाबु। छोरा, मैले तिमीलाई पढाएँ, ठुलो मान्छे त बनाएँ, तर असल मान्छे र असल संस्कार सिकाउन सकेन छु बाबु। त्यही असल संस्कार सिकाउन नसकेर त होला नि तिमीले मलाई आश्रममा ल्याएर राख्यौ है, मलाई बिर्स्यौ है छोरा, मलाई बिर्स्यौ है तिमीले बाबु। छोरा, अर्को जन्ममा म तिम्रो असल आमा भएर बस्न पाऊँ बाबु, असल संस्कार सिकाउन पाऊँ। एकपटक हजुरकी आमालाई सम्झिन पाइन्छ, त्यो संस्कार आमाको काखमा फुल्छ, घरको आँगनमा फुल्छ, बुवाका शब्द शब्दमा फुल्छ। त्यसैले मेरो बिन्ती छ, तपाईँको घर बरु खरले चुहिएको होस्, छानो चुहिएको होस्, पुवाल परेको होस्, तर संस्कारमा पुवाल नपरोस् बुवामा। त्यसैले सन्तान सम्पत्तिले बन्दैन, सन्तान एउटै चिजले बन्छ, संस्कार। त्यो संस्कार तपाईँका बोली चाली उठाइ बसाइ नै जिन्दगी बनाउने शिक्षा एउटा बच्चाले घरबाट प्राप्त गर्दछ। तर त्यही जिन्दगी बनाउने शिक्षा घरबाट प्राप्त गर्ने बेला 4-5 वर्षको कलिलो उमेरमा हुर्किरहेको छोरो बुवाका संस्कार सिक्ने बेला, आमाका बोली सिक्ने बेला, बुवाका क्रियाकलाप र सुसंस्कार सिक्ने बेला एउटा बुवाले छोराको अगाडि एउटा यस्तो दृश्य, विचित्र दृश्य देखाउनुहुन्छ, गलत क्रियाकलाप गर्नुहुन्छ, कुसंस्कारको बीजारोपण गर्नुहुन्छ। 4 वर्षको छोराले देख्ने गरी बुवाले चाडबाड आउँदा एक केजी मासु महेन्द्रनगर बजारबाट ल्याएर 88 र रुसलान बियर रक्सी ल्याएर टेबलमा राखेर 4 वर्षको छोराको अगाडि साथीभाइलाई बोलाएर गिलासमा रक्सी हालेर पिर्को फुटालेर चेस गर्नुहुन्छ। चेस त गर्नु होला बुवा, एकचोटि आनन्द त आउला, एकचोटि हजुरलाई आनन्द त आउला। चेस गर्दा बिर्को फुटाउँदा 4 वर्षको छोराले देख्छ घरको आँगनमा बुवाले बिर्को फुटालेर चेस गरेको रक्सी खाएको दृश्य देख्छ। त्यो छोरो हुर्किँदै गयो, हुर्किँदै गयो। 18 वर्षको लक्का जवान छोरो, बुवाको लास काँधमा हालेर ढुङ्गाको रेखी बसेको छोरो, भरोसा र जिम्मेवार थपिएको छोरो 5 दिनदेखि घरबाट हरायो। तपाईँ छोरालाई।